स्वागत छ साथीहरू, मेरो पवित्र भ्लग युट्युब च्यानलमा। अनि आज म चाहिँ यो सुपसँग चाहिँ मुकबाङ गर्न गइरहेको छु। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। हेलो साथीहरू, welcome छ तपाईँहरूलाई, मेरो पवित्र भ्लगमा स्वागत छ। अनि म चाहिँ आज मुकबाङ गर्न गइरहेको छु। अनि मुकबाङ भन्नाले पनि अब यस्तै हो, मेरो कन्टेन्टहरू बनाउँदैछु। यहाँनिर चाहिँ अब यो भात छँदैछ, अनि ससेज छ है, यो ससेज छ चार पिस। अनि त्यसपछि यो सलादमा काँक्रा छ, यो मुला छ है, अनि यहाँ टिमुर लसुन पिसेको अचार छ, टमाटर पनि। अनि यहाँनिर चाहिँ यो चिकनको बोन चाहिँ मैले सुप बनाएको होइन साथीहरू। अनि यो सबै कुरा हालेर सुप बनाएको थिएँ, अनि खाँदैछु। यो चाहिँ सुप भएको कारणले कलरफुल छैन क्या, यस्तै सादा हो। अनि आज म चाहिँ कन्टेन्टको हिसाबले पनि खाना खानु गइरहेको छु। अनि हेर्नुहोला, इन्जोय गर्नुहोला, अब जस्तो सुकै भए पनि यसो। ल है त साथीहरू, म खाँदैछु अब। पहिलो गाँस। अनि त्यत्तिकै क्या अदुवा लसुनहरू त्यत्तिकै कुटेर मात्रै हालिदिएको क्या। अनि न्युजिल्यान्डमा चाहिँ यत्रो यत्रो बोन पाउँछ क्या, मासु छुट्टै निकाल्छ अनि बोनहरू चाहिँ। अनि मलाई चाहिँ मनपर्छ अनि ल्याइदिनु भनेको थियो, अनि छोरीले ल्याइदिएको थियो कि त्यो बोन बनाएको मैले सुपको लागि। यहाँ चाहिँ यो टिमुरको अचार कति मिठो हुन्छ क्या। मुलाहरू पनि यत्रो त। नेपालबाट ल्याएको, मेरो युट्युबमै चिनेको मेरो भाइ आले भन्छु, त्यो भाइले चाहिँ मलाई यो टिमुर माथि लेकबाट, अनि त्यही टिमुर चाहिँ लिएर आएको थियो कि, कस्तो मिठो स्वाद बनाइदिन्छ क्या।
यहाँ चाहिँ हड्डी छुट्टै, मासु छुट्टै भन्नाले त्यो मासु प्रायः जस्तो यहाँको मान्छेले हड्डी खाँदैन नि त, अनि बोनहरू चाहिँ कत्रो हुन्छ क्या, छुट्टै प्याक गरेको हुन्छ। अनि मैले चाहिँ त्यो बोन लिएको क्या सुप खानलाई। यो सस चाहिँ मिठो खालको। मैले भन्छु नि साथीहरू, खान सकिँदैन कि, म चाहिँ खान सक्दिनँ क्या। 4 पिस ससेज लिएको, सिँगै चाहिँ मैले दुईवटा ससेजलाई दुई पिस बनाएर गरेको, नखाइसकेँ, हेर्नु सक्दै सक्दैन। अरू साथीहरूको यति देख्छु है, कसरी खाने होला। यो आलुहरू हाल्यो, अनि लसुन र अदुवा चाहिँ पिचाएर मात्रै हाल्ने कि पिस। मुला। जम्मै गयो साथीहरू। बेलुका पनि यही जुस, यही सुप खाएको एकदम मिठो। ल साथीहरू, खायो, एउटा कन्टेन्टको बहाना पनि हुन्छ। लन्च पनि गरेको थिइनँ, लन्च हो मेरो यो साथीहरू। मिठो भयो सुपसँग। अनि मेरो च्यानलमा नयाँ जोडिनु हुनेहरूले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु, भिडियोमा कमेन्ट छोड्नु होला। म पनि भिडियो हेरेर तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि अहिलेसम्म मेरो च्यानलमा हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। अर्को यस्तै चान्चुने मुकबाङहरू लिएर चान्चुने भ्लगहरूमा फेरि भेट्ने बाचा गर्दै त्यति बेलासम्म तपाईँहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्। Take care.